के तपाईलाई थाहा छ नेपालमा कति प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्? अनि के तपाईलाई थाहा छ नेपालमा मात्र पाइने पन्छी कुन हो? आजको भिडियोमा हामी नेपालमा पाइने सुन्दर पन्छीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। डाँफे। डाँफे नेपालमा पाइने सबभन्दा सुन्दर पन्छी मध्येको एक हो। यो नेपालको राष्ट्रिय पन्छी पनि हो। यस पन्छीको शरीरको लम्बाइ लगभग 70 सेन्टिमिटरसम्मको हुन्छ। डाँफेको भालेको वजन भने 2.3 केजीसम्मको हुन्छ भने यसको पोथीको वजन चाहिँ 2.1 केजीसम्मको हुन्छ। डाँफे विशेष गरी उच्च हिमाली तथा हिमाली क्षेत्रमा बसोबास गर्न रुचाउँछ। यसले लालीगुराँस तथा मालिङ्गो भएको जङ्गलमा किरा फट्याङ्ग्रा, बाँसको तामा, कलिलो मुना खान रुचाउँछ। यसले माटोमा नै अन्डा पार्छ र बच्चा कोरल्छ। डाँफे नेपाल लगायत भारत, बर्मा, तिब्बत तथा अफगानिस्तानको उच्च पहाडी तथा हिमाली क्षेत्रमा पाइन्छ। डाँफे हिमरेखा क्षेत्रमा बस्न रुचाउने पन्छी हो। यस पन्छीलाई बढी लजारु र कातर स्वभावको पन्छीको रूपमा समेत लिने गरिन्छ, किनभने डाँफेलाई आफूभन्दा ठुलो र बलियो तथा अन्य हिंसक चराहरूले तथा अन्य जनावरहरूले जिस्क्याउने र लखेट्ने सम्मको हरकत गर्दछन्। यसरी तिनीहरूबाट बच्न र जोगिनका लागि भाग्ने क्रममा कतिपय अवस्थामा त यो पन्छी ठोकिएर समेत अकालमा मर्ने गर्दछ। मुनाल। मुनाल नेपालमा पाइने एक किसिमको सुन्दर चरा हो। यसलाई अङ्ग्रेजीमा क्रिम्सन ह्यान्ड फिजेन्ट नामले चिन्ने गरिन्छ। मुनाल डाँफेसँग मिल्दोजुल्दो प्रकारको चरा हो। यो चरा प्राय गरेर डाँफे पाइने जङ्गली क्षेत्रमा पाइन्छ। मुनाल पनि डाँफे जस्तै सुन्दर र रङ्गीन हुन्छ। यो चरा नेपाल लगायत भुटान, भारत र चीनको दक्षिण तथा दक्षिण पूर्वी तिब्बतको हिमाली क्षेत्रमा पाइन्छ। वसन्त, वर्षात र ग्रीष्म ऋतुमा मुनाल 2400 देखि 4200 मिटरको उचाइमा बस्न रुचाउँछ भने जाडो कालमा चाहिँ यो पन्छी 1800 मिटरको उचाइसम्म झर्ने गर्दछ। भनिन्छ भाले मुनाल पोथी मुनालभन्दा बढी रङ्गीन हुन्छ। पोथी मुनालको शरीर खैरो हुन्छ, जसमा सेता थोप्लाहरू बनेका हुन्छन्। यसका भाले पन्छीको टाउको निलो र शरीर रातो रङ्गको हुन्छ। भालेको जिउमा पनि सेता थोप्लाहरू प्रशस्त मात्रामा बनेको पाइन्छ। प्रजनन समयमा भालेको टाउको टुप्पोबाट निलो सिउर उम्रन्छ। यस समयमा भाले मुनालले पोथी मुनालको अगाडि नाच्ने गर्दछ। नाच सकेपछि आफूलाई ठुलो बनाएर भालेले आफ्नो सबै आभूषण देखाउँछ। भनिन्छ यसको प्रजनन समय वैशाखदेखि असारसम्म र कहिलेकाहीँ चाहिँ श्रावणसम्म पनि हुन सक्छ। यस पन्छीले जमिनमा वा रुखको हाँगामा गुण बनाउँछ र एकपटकमा 2-3 वटासम्म फुल पार्छ। तर घरपालुवा मुनालले चाहिँ 4 देखि 6 वटासम्म पनि फुल पारेको पाइएको छ। मुनाल लजालु स्वभावको हुन्छ र यो एक्लै अथवा जोडीमा बस्न रुचाउँछ। यस पन्छीले गुराँस तथा चुत्रोको फल तथा फुलहरू, कलिला पात तथा खानयोग्य मुनाहरू र जराहरू खान्छ। यसको अलावा यस पन्छीले झ्याउ, घाँस, किरा फट्याङ्ग्रा आदिलाई समेत खान्छ। यो पन्छी प्राय गरेर प्रशस्त बुट्यान सहितको बाँझ, कटुस र गुराँसको आर्द्र सदाबहार वन, मिश्रित वन र बाक्लो बुट्यान निगालोको झाडीहरूमा बस्न रुचाउँछ। यो भिरालो पहाड, समतल भूभाग र साँगुरा खोचहरूमा बस्न रुचाउँछ। यो चरा खास गरी नेपालको उच्च पहाडी भेगमा बस्दछ। यो पन्छी विशेष गरी खप्तड, सेफोक्सुन्डो, लामटाङ, सगरमाथा, मकालु वरुण राष्ट्रिय निकुञ्ज, ढोरपाटन शिकार आरक्षक तथा अपी नामका अन्नपूर्ण, मनास्लु, गौरीशङ्कर र कञ्चनजङ्घा संरक्षण क्षेत्रमा विशेष गरेर पाइन्छ। कालीकण्ठे सारस। कालीकण्ठे सारस नेपाल लगायत तिब्बतको पठारदेखि भारत तथा भुटानसम्म पाइने एक सारसको प्रजाति हो। यसको शरीरको उचाइ 139 सेन्टिमिटरसम्मको हुन्छ भने यसको तौल चाहिँ 5.5 किलोग्रामसम्मको हुन्छ। यसको अङ्ग्रेजी नाम चाहिँ ब्ल्याक नेक्ड क्रेन हो। कालीकण्ठे सारसको वयस्क पन्छी फिक्का फुस्रो हुन्छ, जसको कालो टाउको हुन्छ। यसको घाँटीको माथिल्लो भागमा जुप्प परेको भित्री पखेटाहरूसँग स्पष्ट फरक देख्न सकिन्छ। सामान्यतया यसको उचाइ 139 सेन्टिमिटरसम्मको हुन्छ। यसको एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ भने 235 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरी यसको तौल भने 5.5 किलोग्रामसम्मको हुन्छ। प्राय गरेर भुटान, चीन, भारतमा पाइने यो प्रजातिका चराहरू नेपालका लागि भने फिरन्ते प्रजातिका चराका रूपमा चिनिन्छन्। यिनीहरू 2100 मिटरदेखि 4900 मिटरसम्मको उचाइमा पाइन्छन्। नेपालमा हुम्ला जिल्लाको लिमी उपत्यकामा यस पन्छीले चल्ला कोरलेको रेकर्ड गरिएको छ। कालीकण्ठे सारस बाँझा खेतबारी र कच्छ भूमिहरूमा देख्न सकिन्छ। यस पन्छीले ठूला पानीका पोखरीका छेउछाउहरूमा गुण पार्ने गर्दछ। यो पन्छी प्राय गरेर हिउँदाको समयमा खोला तथा उपत्यकामा जौ र गहुँ बाली भएका छेउछाउ क्षेत्रमा बस्न मन पराउँछ, जबकि प्रजननको लागि ताल तथा साना धापिला भूमिहरूको प्रयोग गर्ने गर्दछ।
कृष्णपङ्ख गङ्गाचिल। कृष्णपङ्ख गङ्गाचिल प्राय गरेर युरोपको आन्ध्र महासागरको तट क्षेत्रमा पाइने गङ्गाचिलको ठूलो आकारको प्रजाति मध्येको एक हो। यो प्रजाति हिउँदामा दक्षिणदेखि पश्चिम अफ्रिका र उत्तर अमेरिकाको तटीय क्षेत्र तथा नेपाल लगायतका एसियाका केही भूभागहरूमा पनि पाइन्छ। कृष्णपङ्ख गङ्गाचिलको शरीरको लम्बाइ 51 देखि 64 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको पखेटा फिजाउँदा यसको एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ भने 124 देखि 150 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको तौल भने 452 देखि 1100 ग्रामसम्मको हुन्छ। भाले कृष्णपङ्ख गङ्गाचिलको औसत तौल भने 824 ग्रामसम्मको हुन्छ। त्यस्तै गरेर यसको पोथीको औसत तौल भने 708 ग्रामसम्मको हुन्छ। भनिन्छ वयस्क कृष्णपङ्ख गङ्गाचिलको चुच्चो रातो थोप्लो भएको सुन्तले पहेँलो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको शरीर सेतो हुन्छ भने यसका पखेटाहरू चाहिँ कालो वा गाढा खरानी रङ्गका हुन्छन्। छोटा खुट्टे बकुल्ला। छोटा खुट्टे बकुल्ला बकुल्ला प्रजातिमा पर्ने एक सानो आकारको बकुल्ला हो। यस पन्छीको आकार सानो भएको कारणले यसलाई सानो बकुल्ला पनि भन्ने गरिन्छ। यस पन्छीको पछाडिको भाग गाढा खैरो रङ्गको हुन्छ भने यसको बाक्लो खैरो रङ्गको घाँटी हुन्छ। यस प्रजातिका पन्छीहरूको लामो र तिखो कालो चुच्चो हुन्छ। त्यस्तै गरेर यसका खुट्टाहरू भने खैरो रङ्गका हुन्छन्। यस पन्छीको घाँटी र चुच्चोको तलको भाग कहिलेकाहीँ सेतो पनि देख्न सकिन्छ। यद्यपि यस प्रजातिका पन्छीहरू कहिलेकाहीँ हल्का र भिन्न प्रकारका पनि हुन्छन्, तर सामान्यतया लगभग सबै उपप्रजातिहरूलाई छुट्याउन सकिने खालका नै हुन्छन्। सामान्यतया यस प्रजातिको पोथी भालेभन्दा थोरै सानो हुन्छ। भालेको भन्दा कम खैरो प्वाखहरू यसको शरीरमा हुन्छन्। त्यस्तै गरेर यस प्रजातिका युवा बकुल्लाहरूको भने शरीरमा खैरो र सेतो रङ्गको धब्बालाई देख्न सकिन्छ। यस पन्छीको टाउको, घाँटी र माथिल्लो भाग हल्का सेतो रङ्गको हुन्छ, तर यो पन्छी वयस्क भएपछि त्यो रङ हराएर जान्छ। यस पन्छीले राम्रोसँग आवाज निकाल्न नसके पनि यसले खतरा र लडाईँको सङ्केत जनाउनका लागि आवाज निकाल्ने गर्दछ। भनिन्छ वयस्क सानो बकुल्लाको लम्बाइ 35 देखि 45 सेन्टिमिटरसम्मको हुन्छ। यस पन्छीको औसत तौल भने 193 देखि 235 ग्रामसम्मको मापन गरिएको छ। यस प्रजातिका बकुल्लाको वयस्क भाले वा पोथीको माथिल्लो भाग निलो र खैरो हुन्छ भने यसको सिउर कालो हुन्छ। यस पन्छीको पखेटाको तलको भाग सेतो रङ्गको हुन्छ। भनिन्छ यस पन्छीको सिउरदेखि आँखा र चुच्चोसम्म एउटा कालो धर्सा रहेको हुन्छ। यसका खुट्टाहरू भने पहेँलो रङ्गका हुन्छन्। यस प्रजातिका युवा पन्छीहरू भने खैरो रङ्गका हुन्छन्। ठुलो जुन बकुल्ला। ठुलो जुन बकुल्ला हिलोमा हिँड्न सक्ने बकुल्लाको प्रजाति मध्येको एक चरा हो। यसका दुईवटा उपप्रजातिहरू रहेका छन्। यो पन्छी धेरैजसो सिमसार क्षेत्रमा पाइन्छ। यो प्राकृतिक वासस्थानमा बस्न रुचाउँछ। यो खुल्ला ठाउँमा त्यति देखिँदैन। यसको प्रमुख खानामा माछा, चराको बच्चा र उभयचरहरू रहेका छन्। भनिन्छ यस पन्छीले आफ्नो गुण पानी भएको क्षेत्र वरिपरि प्राकृतिक वासस्थानमा बनाउने गर्दछ। सामान्यतया हेर्दाखेरि यो पन्छी मोटो, चम्किलो, पहेँलो हुन्छ। यसको प्वाख हलुका खैरो रङ्गका हुन्छन्। यसको शरीरमा धर्सा वा रेसा परेको जस्तो देखिन्छ। यस पन्छीको भाले पोथीभन्दा अलि ठुलो हुन्छ। ठुलो जुन बकुल्लाको लम्बाइ 67 देखि 81 सेन्टिमिटरसम्मको हुन्छ। यसको एउटा पखेटादेखि अर्को पखेटासम्मको लम्बाइ भने 100 देखि 130 सेन्टिमिटरसम्मको हुन्छ। त्यस्तै गरेर यसको औसत तौल भने 0.87 देखि 1.94 किलोग्रामसम्मको हुन्छ। साथी हो, आजको भिडियोमा हामीले नेपालमा पाइने सुन्दर चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।